हाम्रो हुनेवाला मम्मी र बाबा हुनुहुन्छ होइन। यस्तो हतारमा छौँ होइन, अहिले काँटा लाटा नभएर केले मोमो खाँदैछ। गाइज, मैले चाहिँ नयाँ न्युज सुने होइन, 3:15को सो हुँदैन अरे, झगडा भइरहेको अरे। तपाईँहरूलाई पनि थाहा छैन भने यहाँ रत्न पार्क आएर जानु सक्नुहुन्छ, 5 रुपियाँको पानी पाउने ठाउँमा है।
फाइनल्ली अब फेरि गुड हलवाला टिकट लिएर आइसक्यो। सेकेन्ड टाइम हेर्दा जाँदैछ हामी।
हामी फेरि हेर्छौँ। Hello guys, welcome back to our another vlog. अनि आज चाहिँ कबड्डी 4 चलिरहेको है। अनि आज चाहिँ हामी त्यही कबड्डी 4 हेर्नु जानु लागेको, त्यसकै लागि भ्लग बनाइरहेको छु, हेर्नु होला है त। अहिले चाहिँ म सिटी सेन्टर आइपुगेँ होइन। अब यहाँ भाउजूहरू दाईहरू आइसक्नु भइसक्यो, अब त्यहाँ गएर भेट्छु म दाईहरूलाई। यहाँ चाहिँ टक्क माग्ने जस्तो भएर बसिरहेको। हेलो भाउजू, यता चाहिँ मेरो दाई।
हेलो,
ए happy anniversary,
thank you.
Happy anniversary भाउजू।
भरे युट्युबमा आउँछ।
उसको त एनिभर्सरी होइन त। यहाँ चाहिँ हाम्रो हुनेवाला मम्मी र बाबा हुनुहुन्छ होइन। भाउजू भुँडी देखाइदिनुहोस् त। हाम्रो हुनेवाला मम्मी। म पनि चाँडै फुपू बन्दैछु। मलाई चाहिँ होइन कस्तो डर लागिरहेको थियो, 2 बजी आएर टिकट लिनुपर्ने रहेछ नि त।
सुजुलाई सोध्नु त डराउँछ त नि भाउ।
अनि कति 2:30 भइसकेको थियो, अनि त्यही भएर दाईहरूलाई हतार टिकट लिनु पठाएँ। बुक पनि आज बिहान मात्र गरेको हो बुकिङ पनि, त्यही भएर अनि ढिलो भयो। अनि मलाई कस्तो डर लागिरहेको थियो, तर धन्नले टिकट चाहिँ पायो। अब सुरज चाहिँ एकछिनबाट आउनुहुन्छ। हाम्रो दाइले चाहिँ अलिक आँखा देख्दैन, त्यही भएर निहाली निहाली मेनु हेर्दैछ।
आज कपाल काटेको छ।
के खाने भन्नु?
आज एनिभर्सरीको दिनमा कपाल काटेर, तर सुरजले नि आज कपाल काटेको अरे।
के के छ म भनिदिन्छु भने नि होइन। चिया कफी खाजामा मोमो भयो होइन, चाउमिन भयो होइन, थुक्पा भयो होइन, फ्राई राइस भयो।
यो फतुरीले चाहिँ हेर्न, 11 देखाइदेऊ त बहिनी, 11। बिचराहरू सबै भोको पीडितहरू भोक लागेर बसिरहन्।
छ भनेर भन्छ नि त्यो उयोले।
100 रुपियाँ छैन क्या, 1000 रुपियाँ मात्रै छ मसँग।
Rich kid, rich kid.
एक महिना भइसक्यो कसैले साथ दिँदैन।
दाइले भनेको डाइलग भन्दै त एकचोटि सुजुलाई के भनेको थिइस्? भन्दैन डाइलग
सुजुले कुरै नभइकन आएछ।
हो। अब तिम्रो डाइलग।
स्प्राइट पनि त छ,
1000 रुपियाँ छ क्या, 100 रुपियाँ छैन नि त, रिच किड हो नि त, त्यही भएर।
अब कसको कुरा पत्याउने त?
स्प्ल्यास छैन अरे, स्प्ल्यास के खाने?
हाम्रो कोक चाहिँ आयो।
मलाई त एक्लै एक्लै
कहाँ म खान आइहाल्छु नि, मक्ख नपरे हुन्छ बहिनी, म पनि खान आउँछु।
भाउजू र म मात्रै, भाउजू र म।
यहाँ मोमो आयो, अझै आउनु बाँकी छ है। तर हामीलाई यहाँ ढिलो भइसकिसक्यो, एकदम आत्तिरहेको छौँ हामी यहाँ फिल्म हेर्न जानको लागि सबैजना सेन्टीमा। यो चाहिँ क्यामेरातिर हेर्नु भएन।
हतार भएर यहाँ उभिएर बसिरहेको छु, जानलाई रेडी भएर।
यता चाहिँ हतार भएर उभिएर बसिरहेको छ, किचनतिरै छिर्दियो कि क्या हो भन्दै थियो। यस्तो हतारमा छौँ होइन अहिले, काँटा लाटा नभएर केले मोमो खाँदै।
ये क्या है?
हामी चाहिँ यस्तो चम्चाले खाँदैछौँ, बहिनीहरू चाहिँ केले खाँदैछ त्यहाँ।
A few moments later.
ग्राउन्डमा थिच्यो अघि, त्यहाँ माथि थिचेछ भाइ, थिच न त्यहाँ बटन।
भनेको माथि
कस्तो भइरहेछ रोसमा?
ढिलो भइरह भन्नु न भाउजू।
यता हेर नि यता।
हतार हतार गरेर खाजा खाएको के खाएको त्यस्तो भयो।
त्यो सुजुले नगर्ने बित्तिकै खोल्दो त।
गाइज, मैले चाहिँ नयाँ न्युज सुने होइन, 3:15को सो हुँदैन अरे, झगडा भइरह अरे। अब हाम्रो टिकट फिर्ता दिनुपर्छ कि क्या हो? सुरज कहाँ? सुरजलाई हेर्नु पऱ्यो। फाइनली गाइज, मैले मेरो बुढालाई भेटाएँ। आत्तिँदैछ कति नै छिटो टाइम जानु लागिसक्यो भनेर। अहिले त हेर त यहाँ कसैले फिल्मै हेर्नु पाएन, सबैजना पैसा रिफन्ड मागिरह यहाँनिर। हल बिग्रियो भने हो कि भित्र झगडा पर्यो भने हो है? कस्तो फिल भइरह त तपाईँलाई?
खै कस्तो कस्तो
हाम्रो भाग्यमा छैन कि क्या हो कबड्डी 4 हेर्ने? के भइरहेछ यहाँ? बिचरा कबड्डी हेर्न आएको, यता बसेका छन्, यता भाउजू बिचरा होइन, दुखी आत्मा। कस्तो फिल भइरहेको त कबड्डी हेरेर? रिसाएको रे भाउजू, रिसाएको रे।
सुरुदेखि सुरुवात कस्तो भयो आजको कबड्डी फिल्म?
एकदम खतरा।
खतरा ल।
बबाल मजा आयो।
बाबा ल। कहाँ बाहिर निस्किरहेको
कस्तो भयो कबड्डी फोर हेरेर? कबड्डी फोर कबड्डी फोर भन्दै त सुरज, कस्तो भयो?
पोस्टर हेरे जस्तो भयो।
उडायो सपना सबै हुरीले।
त्यो पनि बुढो हलमा गएर नि हरायो भने त।
अन्त नि अब यस्तै रहेछ।
मलाई कस्तो कालो देखेको।
यो सुजु चाहिँ पनौती रहेछ भन्ने थाहा पाइयो आज आएर।
अगाडि दयाहाङ राईलाई देखेको भाउजूले देखाएर हो क्या, त्यही भएर दयाहाङ राई देखेपछि फिल्म किन हेर्नु भनेर सक्यो।
सागर बसन्त किस्नेले दयाहाङ राईलाई रियलमा भेट्न पायो, हामीले त फिल्ममा पनि देख्न पाएनौँ होइन?
मैले त देखेँ रियलमै अघि।
हेर न एक्लै हिँडिरहेको दायाँ बायाँ नहेरिकन। बाबु, हामी बसन्तपुर के खान जाने रे?
हकडग।
कौन है ये लोग? कहां से आते हैं ये?
यता भन्छ फेरि हटडग।
हकडग।
हटडग होइन क्या, कन्डक हो क्या, कन्डक। त्यहाँ पर के लेखिरहेको छ देखेको थिइस् तैँले?
देखिरहेको
त्यो उहाँ क्या आइएमई लेखेको ठाउँमा के लेखिरहेको देखिरहेको थिइस्?
केमा?
आइएमई लेखेको ठाउँमा।
उहाँ?
अँ।
त्यो मुनिको त कहाँबाट?
देखाएको छैन? अनि नदेख्ने मान्छेले के पढाउला झै गरेर हिँडेको।
त्यो मेडिकल गर्ने यहाँ आएको म।
ओ पर के लेखिरहेको हेरे, ऊ यहाँ क्या बोर्डमा ठुलो अनि त्यो त्यता हेर।
दक्षिणकाली। इन्भेस्टमेन्ट एन्ड सेक्युरिटी पार्ट।
तेरो आँखा चाहिँ के हो त नि त्यो?
निशाना लगाएको।
अन्त दिदी अमेरिकाबाट कहिले आउनुभएको?
हिजो अस्ति भर्खर कमिङ।
हो, हिजो भर्खर कमिङ।
यस।
भाउजूलाई एनिभर्सरीमा धेरै हिँडायो बाबुले, कहाँसम्म हिँडाउँछ होला?
अब लगनखेलसम्म हिँड्दै हिँड्दै जाने। कहाँबाट अरे यो?
यो बसन्तपुर सिटी सेन्टरबाट हौ।
बसन्तपुरबाट। City centre.
City सेन्टरमा गएर फिल्म हेरेर आएको, त्यो पनि पोस्टर मात्रै।
दयाहाङ राईलाई हामीले गेटमै भेटेको।
त्यही भएर तर पोस्टरमा भन्नु न।
तर नबोल्ने खालको, नबोल्ने खालको
भाइसँग र यता उहाँसँग चाहिँ बोल्नु भएछ पोस्टर, हामीसँग चाहिँ बोल्नु भएन।
11 नम्बरको भाइसँग र भाउजूसँग चाहिँ बोल्नु भएछ, हामीसँग चाहिँ बोल्नु भएन है दयाहाङ राई, हामीसँग चाहिँ रिसाउनु भएको रहेछ।
नपचाउने उता त फेरि केटीतिर नि आँखा लाउँछ र भन्छ नि।
म त हो, म त लाउँछु, मलाई केटी पनि मनपर्छ, केटा पनि मनपर्छ होइन। केटी राम्रीहरू देखेन आँखा कति राम्री भन्नु मन लाग्छ, केटासँग चाहिँ लभ पर्नु मन लाग्थ्यो, अब बे भइसक्यो के लभ पर्नु।
11 नम्बर हेर्ने गाइस।
देखाइदेऊ 11 नम्बर।
दयाहाङ राई कबड्डी छ।
एनिभर्सरीको दिन भाउजूलाई यादगार हुनेछ होइन, तर हाम्रो भाउजूको बच्चा पनि जन्मिँदाखेरि कुद्दै जन्मिन्छ नि फेरि होइन, यत्रै हिँडाइरहेको भाउजूलाई अनि कुद्दै जन्मिन्छ। यहाँ चाहिँ एकदम बेसी प्रदूषण गरेर राख्नु भएको रहेछ। हाम्रो बालेनजीले अब यो सबै हेर्नु पर्यो है। काठमाडौँको फोहोर लास्टै फोहोर गरेर राखेको रहेछ। बाले भन्छ अनि कन्डक्टलाई हकडक्दै, अनि मैले नि राजु पोखरी ल भाउजू पोखरी, भाउजू पोखरी। ओहो, तिम्रै भाउजूले चाहिँ रोशनको ब्याग रे। रोशन ब्याग छोडेर कहाँ हिँडेको तिमी?
लाख लाखको बिटा छोडिदिएर आएको
हो,
यता हेरेर
गरिबीलाई हो क्या त?
बर्कीलाई,
गरिब मान्छेहरूलाई,
गरिब मान्छेलाई यस्तो दानी छ है हाम्रो रोशन। हिँडायो एनिभर्सरीको दिन बुढाले बुढीलाई दह्रो हिँडायो। ओ बहिनी, घन्टा घरको अगाडि खै र भाउजू पोखरी, यहाँ त रोड छ त। नचाहिँ।
भाउजू पोखरी चाहिँ त्यहाँ छ क्या भाउजू।
अनि अगाडि भने होइन, यसको अगाडि त यहाँ त रोड छ त।
अनि भाउजू अगाडि छैन त।
पोखरी गए, पोखरी, पोखरी गए।
भाउजू यहाँ त
यिनीहरूले त छ्या बेइज्जतै गर्ने भयो मेरो। जाऊ जाऊ बहिनी, ती चौरा किनेर लिएर आऊ। खाऊ त।
मसँग पैसाको नाममा यति मात्रै हो।
म अहिले भाउजूलाई भन्छु, अब 20 रुपियाँ निकाल्नु नि ल गर्छ।
तिमी निकाल न, यसको त गोजी छाम्छु म, छ कि छैन? हजारकै किन न त, लु हजारकै किन।
झिकेर देखा त, झिकेर देखा त, लु झिकेर देखा,
हजारको किनेर के गर्नु?
म खान्छु लु, म खान्छु, म खान्छु लु, जाऊ
लु झिकेर देखा न त, झिकेर देखा हजारको।
अनि बिहोस हुनु भने कसले पानी छर्किन्छ फेरि?
हजारकै किन, जाऊ।
छन् मान्छेहरू बोलाउला, यत्रो मान्छेहरू छ, छर्किहाल्छ। लु हजारको झिक, लु झिक,
एक नम्बरको गफाडी हेर, जाऊ 1000 रुपियाँको तितौरा किनेर लिएर आऊ जाऊ।
लु झिक, 1000 रुपियाँ हेरौँ, मैले नदेखेको थुप्रो भयो 1000 रुपियाँ।
कस्तो हुँदो रहेछ।
लु झिक त हेरौँ, छिटो छिटो न, छिटो न, यही
भयो। मैले 5 रुपियाँको पानी आउँछ भनेको यसले नपत्याएको होइन। अब म लिएर जान्छु यसलाई 5 रुपियाँको पानी आउने ठाउँमा। हेर्नुहोस् है गाइस, तपाईँहरूलाई पनि थाहा छैन भने यहाँ रत्न पार्क आएर जानु सक्नुहुन्छ 5 रुपियाँको पानी पाउने ठाउँमा है। अहिले त्यो टेम्पू चाहिँ गयो भने अनि फेरि
रोकिहाल्छ नि गाई चाहिँ। कहाँनिर चाहिँ 5 रुपियाँको पानी आउँछ भन्छ,
यहाँनिर हो 5 रुपियाँको पानी आउने ठाउँ गाइस।
के निलो देखाइरहेको,
छैन देखाएको।
निलो देखाइरहेको छ, अघि त देखाइरहेको छ त।
निलो देखाइरहेको थियो।
देखायो।
खै 10 रुपियाँ नै लगेन यार, 5 रुपियाँको पानी खाने भाग्य लेखेको छैन क्या हो हाम्रो।
झन् आऊ गर्न
निलो आउँछ हो,
लु भयो, छोड्दै होस्, आउँदैन, गएन।
यहाँनिरको कामै गरेर।
ऊ निलो त बाहिरै आउँदो रहेछ नि।
लु भयो, छोड्दै होस्।
यो 5 रुपियाँको पानी आउने ठाउँ चाहिँ यही हो है गाइज।
अहिले पत्याएँ।
यहाँनिर कोइन हालेर पानी आउँछ, तर आज हाम्रो लक रहेनछ, यहाँ 5 रुपियाँ पनि गएन, 10 रुपियाँ पनि गएन।
अनि
हजुरहरूलाई तिर्खा लाग्यो भने चाहिँ यहाँ आएर पानी खान सक्नुहुन्छ।
रत्न पार्कमा होइन
यो साँच्चीकैको पनौती रहेछ है, तर किनकि अब फिल्म हेर्नु गएको योसँग फिल्म नि हेर्नु पाइएन, पानी खानु गएको पैसै लिएन, अब त्यहाँनिर भयो त
त्यस्तो
पानी खाएर गाडी छोडिसक्यो।
हो र।
खाए जस्तो गरेर दिन्छु क्या,
मेरो सकिन्छ भन न।
म खाए जस्तो गरेर दिन्छु नि, एक एकवटा खाउँ न भन्न।
एउटा एउटा गरेर एक एउटा गरेर खाऊ न, धेरै नखाऊ।
सकिन्छ मेरो
ल गाइस, अहिले चाहिँ हामी रत्न पार्कबाट यहाँ गुण सिनेमा हलमा आइपुगेको छौँ। यो चाहिँ है। अनि अब यहाँ पनि टिकट पाएन भने चाहिँ हाम्रो कबड्डी 4 हेर्ने अहिले जुरेको रहेनछ।
भाग्य रहेन, भाग्य छैन।
योसँग हिँडेर हो। यो चाहिँ गुण सिनेमा हल हो है। यहाँ जानुपर्छ टिकट लिएर हाम्रो कबड्डी 4। फाइनली गाइस हामीले टिकट पायौँ।
फाइनल्ली अब फेरि गुण हलवाला टिकट लिएर आइसक्यो। ल
ल कति बजेको?
हामीलाई हेरिदिइहाल्छ।
6 बजीको छ। अघि अब हेर्नु गएको फोटो मात्रै हेरेर आइयो, अब चाहिँ फिल्मै हेर्ने हो।
अब चाहिँ फिल्मै हेर्ने हो। ल
हेर्ने हो, हेर्ने हो।
6 बजे
फाइनली गाइस हामी हलभित्र छिर्यो। अब कबड्डी 4 हेरेर आउने। अहिले चाहिँ हामी हलभित्र गइसकिसक्यौँ होइन। कस्तो फिल भइरह?
फाइनली अब हेर्नु आइयो, रमाइलो भइरहेछ,
पसिन पसिन भइरहेछ। Welcome back to my sister new vlog है गाइज। अनि हामी चाहिँ अहिले यहाँ कबड्डी 4 हेर्न आएको छौँ।
बवाल भइरहेछ।
लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, अनि सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।
यहाँको माहौल चाहिँ यस्तो छ है, सबैजना प्याकम प्याक छ। कति बेला अन हुन्छ हाम्रो पर्दा।
Thank you.
ल कस्तो भयो त फिल्म?
वानमा होइन, त्यो मान्छे कबड्डी भएर फेरि बाइक पनि कुदाउँदैन होइन, गाडी पनि कुदाउँदैन, एकदम बवाल।
तर हल चाहिँ कबाडे
फाइनल्ली हेरियो कबड्डीको दिनभरि कुरेर।
कस्तो
हेर्नु नपाएको यहाँ आएर चाहिँ हेर्नु पाइयो होइन।
लास्ट दिन त बवाल थियो नि त।
तर के भन्छ, हल चाहिँ कस्तो थियो?
हल चाहिँ तर हावा हावा
हावा
कबाडी साउन्ड पनि नसुन्ने,
ब्राइटनेस पनि कम, तर हेऱ्यो चित्त बुझायो।
The next morning.
Hello guys, much much welcome back.
Welcome back रे।
आया हो। अब झन् लडेन मेरो यो अर्को के। हामी चाहिँ होइन हिजो
हामीले चाहिँ हिजो त्यो लोकल हलमा हेर्दाखेरि चित्त नबुझेर हामी फेरि आज अर्को सेकेन्ड टाइम हेर्न जाँदैछौँ। त्यो हिजो राराले धेरै हा हुँ हा हुँ ट्याटु गरेर होइन मुखसुख छ र यहाँ दिमागै खलबलियो।
कबड्डीको
आज गएर अब नेक्स्ट टाइम फेरि हेर्दैछौँ हामीले।
त्यहाँ चाहिँ
मजाले आज चाहिँ एकदम इन्जोय गरेर हेर्नुपर्छ, मजाले चिल गरेर होइन एकदम हाँसेर। हिजो त मुडै बिग्रेको थियो नि,
बेसी हल्ला गरेर साउन्ड पनि सानो रहेछ, त्यहाँको क्वालिटी चाहिँ नराम्रो क्या। अनि
त्यस्तो पनि हल हुन्छ।
मान्छेहरू झन् चिच्याएको चिच्याएको गरेर त्यो डाइलगहरू पनि सुन्नै पाएन, तर मुभी चाहिँ एकदम दामी थियो है।
अनि पैसा वसुल। फेरि नेक्स्ट टाइम हेर्न जाँदा, सेकेन्ड टाइम हेर्न जाँदैछ हामी फेरि।
अनि अहिले चाहिँ हामी कुन कुन मलमा जाँदैछौँ रे?
हामी चाहिँ आज रञ्जना मलमा नयाँ ट्रेलर हो होइन, नयाँ एक्सपिरियन्स।
हेरेर
टिकट पनि एउटाको 400 रहेछ।
हिजो त्यो सिटी सेन्टरमा गएको है, तर त्यहाँ झगडा परेर अनि त्यही भएर हाम्रो टाइमको सो चाहिँ बन्द भयो क्या। अनि ब्याड लक हाम्रो हेर्नु पाएन त्यो मलमा।
बिहान बिहान तिम्रै अनुहार हेरेर पाउन त्यसलाई आएर।
अनि त्यसपछि चाहिँ अनि हामी गएको गएर त्यो गुण सिनेमा हलमा गएको, त्यहाँ चाहिँ फेरि क्वालिटी नराम्रो रहेछ क्या। हामीलाई चाहिँ जसरी भए पनि हेर्नु थियो।
ओ my गड, के हाल्छौँ देखेको म। पानी पर्यो पानी पर्यो छाता पनि
पागल। तर आज चाहिँ वेदर पनि कस्तो है, पानी परिरहेको भने सिमसिम। हामी भिजिरहेको छौँ अलिअलि। यहीँ हो। सो हामी चाहिँ यहाँनिर आइसक्यौँ होइन। अब किरण दाईहरू आउनु बाँकी छ, किरण दाईहरू आउँदै हुनुहुन्छ। कस्तो राम्रै देखेको हौ तिमीलाई त।
म त पर्खेको पर्खेछु। हामी चाहिँ पर्खिरहेको छौँ गाइजहरूलाई खोइ होइन।
कस्तो अँध्यारो केही देखेन है।
के हो यो त?
फाइनली हामी कबड्डी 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 हेरिरहेको छौँ, कबड्डी र फाइनल म्याच, एक्साइटेड। अनि आज धीरजको पनि नयाँ मुभीको टिजर आउने के अरे आएको छ अरे, सो त्यो पनि देख्न पाइन्छ होला सायद।
कुन
धीरज सरहरू त गाह्रो छ त होइन, के त्यो उसमा गयो क्या,
कुन चाहिँ मुभीको?
बाबरीको।
ए
के अरे त्यो प्रिमियर क्या,
नाचिदेऊ।
यस्तो नाच्ने कुरा नगर, हामी लेजेन्ड भइसक्यो त्यस्तो कुरामा।
बिचरा निशा बहिनीहरूलाई कुर्दा कुर्दा दाइ यहीँ सुत्नु लागिसक्नुभयो।
पाटो चाहिँ जाम भइसक्यो, ननाच्न पाएर।
बिर्से जस्तो लागिसक्यो।
कस्तो साह्रो वेट गराएको हेर।
11 बजेको, 11 बजेको अनि फ्रीमा नाडी के गरेर आयो।
हिजो अनि कस्तो बाटो पानी पर्यो। हेलो यो सामान थियो क्या जुत्ताको लेस पनि
फाइनली मेरो बहिनी भेटियो।
तर जुत्ताको लेस हेर्नु यहाँ।
कस्तो लुगा लगाएर आएको यो
यही मुभी हेर्न आएको, यही मुभी।
कबड्डी final match.